नेवार समुदायको पहिचान गराउने नेवारी भाषा, संस्कृति तथा सम्पदाको संरक्षण र जगेर्ना गर्न सदैव उल्लेखनीय भूमिका प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल हाम्रो कला संस्कृति फेसबुक पेज तथा युट्युब ब्लग मार्फत निर्वाह गर्नु भएकोमा तपाईँ श्री सत्य शर्माज्यूलाई सधन्यवाद यो कदर पत्र प्रदान गर्दछौँ। आगामी दिनमा पनि यहाँको उल्लेख्य साथ र सहयोगको हामी अपेक्षा राख्दछौँ। अध्यक्ष करुणा सागर वरुण, लसकुस युवा क्लब, धुलिखेल।
एकदम
र सरी सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते सुरेश सर, धन्यवाद तपाईँलाई है सौभाग्य दिनुभयो।
अब हाम्रो कला संस्कृति पेजबाट हैन, ग्रुपबाट यति बेला काठमाडौँ उपत्यका आसपासका क्षेत्रका समुदायको बीचमा हुने कला संस्कृति मूर्त अमूर्त सम्पदाहरूको बारेमा निरन्तर रूपमा यहाँले चाहिँ प्रचार प्रसार गर्दै आउनुभएको छ। करिब करिब एक वर्ष पुरा भयो होला होइन?
एक वर्ष एक महिना जति भयो।
ए, एक वर्ष एक महिना।
एक महिना चाहिँ नि हाम्रो कला संस्कृति फेसबुक पेजबाट भयो। त्यसपछि यो शर्मा सत्य भन्ने फेसबुकबाट हामीले निरन्तर 3 वर्षसम्म गरेँ। 3 वर्ष गर्दाखेरि अनि साथीहरूले बढ्दैछ, अब फेसबुक एउटा पेजै खोल्नुपर्छ भन्यो। अनि पेज खोल्दाखेरि शून्यदेखि खोल्नु पर्यो, फेरि शून्यदेखि खोल्नु पर्दाखेरि अनि उतै पहिलाकोमा सेयर गर्ने भयो। अनि सुरेश सरले पनि त्यस बेला भन्नुभएको थियो पेजै खोल्नु भनेर, हजुरले पनि हामीलाई मार्ग निर्देशन दिनुभयो। हजुरकै त्यो सल्लाह अनुसारै गरेको पनि हो है, मलाई सम्झना छ।
हजुर हजुर। अब धेरै विधाहरू छन् होइन अनलाइनमा, जस्तै गरे यसै गरी चाहिँ यो सामाजिक सञ्जालहरू सञ्चालन गर्ने सन्दर्भमा यहाँले चाहिँ फेसबुकको ग्रुप, फेसबुक पेजबाट चलाइरहनु भएको छ, युट्युब पनि चलाइरहनु भएको छ होइन?
हजुर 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 हजुर
हजारौँ लाखौँले दर्शकहरूले मन पराइसकेको छ होइन?
हजुर, सौभाग्य हो,
सुरुमा अघि तपाईँ भने जस्तै तपाईँको सत्य शर्माको फेसबुकबाट चलाउँदाखेरि पनि धेरै दर्शकहरूले हेरिसकेका थियो होइन?
धेरै हो हो।
त्यसलाई पनि छोडेर पेजमा आउँदाखेरि अलिकति तपाईँलाई गाह्रो भएको थियो होइन?
त्यो एकदम हजुर, एकदम महसुस हो
मैले त्यो महसुस गरेको थिएँ, किनकि दर्शकहरूको श्रोताहरूको चाहिँ माया चाहिँ धेरै हुँदो रहेछ नि होइन?
हजुर। त्यस बेला फेस पनि देखाउने, फोटो पनि पोस्ट गर्ने भयो, सबैले चिनेको भयो त्यस बेला। अनि मैले यो मतलब हाम्रो सामाजिक सञ्चारबाट फेसबुक पेजबाट हजुरलाई चाहिने यो जात्राहरू भयो, सांस्कृतिक होइन जात्रा पर्वहरू सबै देखाउँदाखेरि मैले त्यो के भन्छ भोइस मात्र चिन्यो, सबैले कमेन्ट गरे फेस देखाउनु पर्यो भन्यो। अनि मैले फेस चाहिँ नै नदेखाउँ होइन, हामी जात्रा देखाउन आएको हो, भगवान्को दर्शन गराउन आएको हो, विभिन्न पर्व चलाउनलाई देखाउन आएको हो, म त नदेखाउने, फेस नदेखाउने भन्यो।
ए
अनि कहाँबाट आएर एकचोटि मलाई सम्मान गर्यो। अस्तिको सिजनमा धुनीखेलको साथीहरू आएर सम्मान गर्नु पर्यो, तपाईँले धेरै नै मिहिनेत गर्नुहुन्छ, यसलाई कदर गर्नुपर्छ भनेर सम्मान गरे।
ए धुलिखेलमा? ए ए ए
धुनीखेलकोले सम्मान गरेको भयो त्यहाँको। मलाई त एकदम अलिकति कस्तो फिलिङ अलि होइन, काम गरेकोलाई कदर हुँदो रहेछ भनेर पनि लाग्यो कि।
ए करिब करिब वर्ष दिनपछि सम्मान पाउनुभयो होइन?
अनि सम्मान कदर पत्र गरेर सम्मान गरेको त वर्ष दिने भयो। अनि जात्रा बेलामा जाने, विभिन्न ठाउँमा जाँदाखेरि चिनिरहेको हुन्छ, स्वरले चिनेको भनेर आउनुहुन्छ। अनि उहाँले टोपी ल्याएर खाखा ओढाएर टिका साका लगाइदिन्छ।
तपाईँ आफै पण्डित हुनुहुन्छ होइन?
हजुर
सबै जात्रा पर्वको बारेमा अलिकति पनि जानकारी, अलिअलि भए पनि जानकारी छ भनौँ न होइन?
हजुर हो हो
तपाईँले व्याख्या गर्दा त अरूलाई त झैँ नौलो कुरा हुँदो रहेछ होइन?
हजुर हजुर
त्यस कारणले पनि धेरै दर्शकहरू तपाईँकोमा झुमिए होइन?
हजुर
त्यही दर्शककै मायाले तपाईँले चाहिँ निरन्तर रूपमा हरेक जात्रा पर्वमा सम्भव भएसम्मको ठाउँमा पुगेर लाइभ गरिरहनु भएको छ होइन?
हजुर
आफ्नै खर्च, पैसा खर्च गरेर, समय खर्च गरेर होइन, दर्शकहरूको लागि गरिरहनु भएको छ।
हजुर हजुर
तर कतिपय दर्शकहरूले तपाईँलाई भन्ने चलन छ, तपाईँ पैसा कमाउनुको लागि दौडिया छ भनेर होइन?
हजुर हजुर, त्यो पनि हो होइन त्यो।
होइन, अहिले ल यो दर्शकहरूलाई चाहिँ सुनाउनुपर्छ यो विषयमा होइन?
हजुर, त्यो तपाईँले
वर्ष दिनमा 365 दिनमा हरेक दिन चाहिँ तपाईँले पोस्ट गरिरहनु भएको छ होइन?
हो हजुर
यो निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर,
अब अहिलेसम्ममा कति खर्च भयो होला, कति कमाइ भयो होला, ल त्यो पनि।
तपाईँले एकदमै मनको कुरै भन्नुभयो। त्यो चाहिँ अवश्य तपाईँले एकदम सोचेको एकदमै मलाई सार्मिक लाग्यो कि मेरो भित्रको मनकै कुरा तपाईँले केलाएरै भने जस्तो लाग्यो। त्यसको लागि धन्यवाद है, त्यस्तो कुरा सोच्नुभयो।
तपाईँ
अब मैले खर्च आर्थिकमा है, आर्थिकमा म यो फेसबुक पेजबाट यो देखाउने म आर्थिकमा लागेको होइन सर, होइन।
पैसाको लागि होइन,
होइन, पैसा होइन, अवश्य होइन। किनभनेदेखि मेरो विचारमा के लाग्यो भने जुन हामी जात्रा हेर्नेछ त्यो जात्रा पनि आफूले नहेरिकन अरू सबैले देखाउनु पाए कस्तो होला। विदेशमा हुनुहुन्छ होला, कतै बिजी भइरह्यो होला, पछि हेर्नेलाई आफ्नो सांस्कृतिक भनौँ न होइन जात्रा पर्वहरू अनि सशक्त पनि, अहिले म अशक्त पनि हुन्छ होला, अनि त्यहाँबाट ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला, हेरेर उहाँले पनि त दर्शन गर्नु पऱ्यो नि हामीले जस्तो लाग्यो।
हजुर।
अनि एउटा कुरा भन्नै पर्ने, अनि फेस चाहिँ नि देखाऊ भनेर धेरैले भने फेसै चाहिँ देखाऊ, अनि त्यो देखाउनु भन्नुभएको थियो, होइन म फेस देखाउनु। अनि त्यस बेला मलाई सम्मान अलिकति भने सम्मान गर्दाखेरि त त्यो भिडियोमा चाहिँ नि मेरो फेस आयो। ओहो, त्यो फेस आउँदाखेरि त ल तपाईँ त कस्तो ह्यान्डसम हुनुहुन्छ होइन, ल चिने चिने बाजे रहेछ भन्यो है। अनि सबैले चाहिँ नि त्यस बेला ओपन भयो नि म खासले। अनि त्यस बेला अनि ल अब त
त्योभन्दा अगाडि पनि स्थानीयले त चिनेकै हो नि होइन?
एकदम भक्तपुरकोले चिनिएको रहेछ होइन हाम्रो।
चिनिन्थ्यो।
अनि काठमाडौँ पाटनको धुनीखेलको साथीहरू सबैले पनि त्यहाँ धुनीखेलको कार्यक्रम, यो धार्मिक कार्यक्रममा जस्तै गालाके भयो जात्रा, हाम्रो पन्टीको जात्रा छ, त्यहाँ विभिन्न जात्रामा जाँदाखेरि पनि यसै धेरै हुन्छ। म अलिकति बोल्छु कि म बोल्छु, अनि बोल्दाखेरि ए हाम्रो कला संस्कृति तपाईँ रहेछ, ल अहिले चिन्यो, तपाईँको नाम के भने मेरो शत्य शर्मा हो भने।
ल।
अनि त्यही भएर पनि चिन्यो। अहिले कस्तो भइरहेछ भने तपाईँले भन्नुभएको छ यो रुचि धेरै भइरहेछ, अनि यता आउनुहोस् त्यता आउनुहोस् भनेछ। अनि पैसाको कुरा गर्दाखेरि है आर्थिकमा तपाईँले ठिक्कै भन्नुभयो मेरो मनैको कुरा, आम्दानी चाहिँ सुकै छैन। हेर्नुहोस्, अब साँच्चै कुरा भन्नुपर्छ, म आम्दानीको लागि अर्थको लागि नलिने।
कसैले पैसा दिन्छ भन्दा पनि नलिने होइन तपाईँ?
उल्टा अस्ति त उल्टा पैसै दिएर आइसक्यो मैले एकताल। के भयो भनेदेखि यो पसलीको 12 वर्ष जात्रा छ नि, अहिले अस्ति सम्पन्न भयो नि पगस्तीमा। त्यो पसलीको जात्रामा त्यहाँ साथीहरूले निम्तो दिएको थियो, ल ल स्ट्याम्प राखेर तपाईँ उत्तरपट्टि बस्नुहोस् सत्यजी भन्यो। म उत्तरपट्टि बसेँ।
ए।
त्यतिकै बस्दाखेरि एकजनाले त्यो के भन्छ काटेर ब्याग
ओहो।
काटेर मोबाइल चोरी गर्यो।
ए।
अनि यसो फोन सोन आउनु त्यो मोबाइल यसो हेर्दाखेरि मोबाइल छैन। ल मेरो त ठाउँको ठाउँमै मोबाइल हरायो भए के भएको यो भनेर अलिकति आफ्नो चिज हराएपछि त अलिकति होइन नरमाइलो, अलि ठुलो स्वरै भयो होला।
कस्तो सबै दर्शकलाई देखाउँछु भनेर लागेको त आफ्नै मोबाइल चोरिदियो होइन?
आफ्नो मोबाइल चोरी है। अनि के भयो के भयो भने यसो यसो भयो भने ल सिसी क्यामेरा छ हेर्ने भने बत्ती आएको छैन भने त्यस बेला होइन।
ए।
अनि मैले देखाएको छ एकजनाले भन्यो, ल मैले देखाएँ भने त अहिले भन्नुपर्ने नि तपाईँले भने मैले। त्यसो भन्दाखेरि
एकजनालाई समाएर ल्याइदियो,
एकजना मोटरसाइकल लिएर एकजना समायो, समातेर चुट्यो।
चुट्नु चुट्यो।
नकुट नकुट म आफै पीडित है, नकुट हो कि होइन होइन बुझ्नु पऱ्यो भन्दाखेरि
20-30 हजार अथवा 40-50 हजार मोबाइलको लागि पिट भयो होइन?
पिट्यो उसलाई, उहाँलाई पिट्यो। अनि त्यो चाहिँ मखनको, बसन्तपुरको मखन भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ भएको भयो।
ए।
त्यो जनसेवाको पुलिस स्टेसन रहेछ, जनसेवा त्यहाँ डाइरेक्ट ठुलो मलाई पनि डाके, म पनि गएँ।
त्यहाँ थुन लग्यो।
अनि त्यही बिचैमा त्यो जात्रा भएको बिचैमा चाहिँ नि मैले हरायो भन्दाखेरि त्यहाँ साथीहरूले सहयोग गरे पनि छ। कुनै साथीहरूले यस्तो भन्दाखेरि नामै लिएर म शिष्टाचारले नाम नलिउँ है सर, ए भने म धेरै नाम लिएर मेरो मोबाइल हरायो अलिकति मलाई हेल्प गरिदियो भने अब मलाई वास्तै गरेन, कसले बोल्यो वास्तै गरेन है।
हजुर। वास्तै गरे पनि ए।
अनि जनसेवामा डाक्यो, जनसेवामा गएँ। त्यहाँ जाँदाखेरि तपाईँको भोलि आउनु, फर्स्ट आवरमा आउनुहोस्, त्यो के नम्बर भन्छ नि फोनको मोबाइलको, म होइन त्यो मोबाइलमै हुन्छ नम्बर पाउने चाहिँ, आइडी कि के भन्छ त्यो बक्स लिएर आउनुहोस् भनेको थियो।
अब मोबाइल नम्बर।
त्यो बक्स लिएर आउँछ हुन्छ भनेर फर्स्ट आवरमा गएँ। गएर त्यो राखेर उसलाई हातकली खुट्टामा पनि बाँधेर रहेछ, हातमा पनि, उसको परिवारहरू पनि रुँदैछ, यसले लिएकै होइन लिएकै होइन भन्यो। मलाई त कस्तो करुणा जायो है, अलिकति रगत के भयो, खाना पनि खाएन भने मैले लिएकै होइन हजुर, धर्म लिएन भने के गर्ने भने सर त्यहाँको इन्चार्ज सर यसलाई चाहिँ त्यसो कुट्ने पनि नहुने हो, तपाईँले खाना खुवाउनु पर्दैन, बिरामी पर्छ, यस्तो जाडोको टाइम थियो सिजन, यस्तो एकदम भिजेको यो छेली छ, के भएर बिरामी भएर के भयो।
ए।
उहाँले मलाई के भयो भने अब तपाईँको हराएको, तपाईँले खाना पनि तपाईँले व्यवस्थित गर्नुपर्छ, उहाँ बिरामी भए औषधि खर्च पनि तपाईँले गर्नुपर्छ भन्यो मलाई।
ल।
म आफै पीडित, हेर्नु सर, म आफै पीडित, मोबाइल म पीडित हो नि त, पीडितले सबै खर्च।
मोबाइल हराएछ हजुर।
अचम्मको देश रहेछ, मैले त्यसै भने कस्तो अचम्मको देश रहेछ, म कहाँबाट आएर यो सबैलाई देखाउने भनेर कहाँबाट आएको, मलाई त सपना जस्तै छ। यसले मान्छेले लिएकै होइन, यसलाई छाडिदिनुहोस्, म यो झमेलामा बस्दिनँ मैले भने। अनि ल भनेर अनि उहाँलाई छाडिदियो। मलाई त कस्तो कस्तो लाग्यो, भोक पनि लाग्यो भनेर अलिकति मैले उसलाई खर्च दिएरै पठाएँ सर।
ए भनेपछि सबभन्दा अहिले एक वर्षमा
के गर्ने अब अहिलेसम्म। अनि हजुरले पनि त्यहाँ जगातीमा पनि है सरले पनि हेल्प गरिदिनु भएको थियो नि, पाएको छैन, त्यो भेटेको छैन।
अब अहिलेसम्म भेटिएको छैन होइन मोबाइल चाहिँ। हजुर। तपाईँ जस्तै सामाजिक अभियन्ता भनौँ, सांस्कृतिक अभियन्ताहरूको पनि दुःख दिने रहेछन् होइन?
एकदम दुःख दिने। जुन हाम्रो देश पनि अचम्म भन्यो नि, जुन पीडित छ सहयोग गर्ने कहाँ कहाँ, उल्टा त्यो चोरलाई हामीले पाल्नुपर्छ। चोर त होइन होला सायद, त्यो हो भए पनि त्यस्तो नियम त हुँदैन जस्तै लाग्यो क्या।
कुद्नु खोतेर होइन, घाइते बनाएर चाहिँ चोर बकाउने त भएन।
त्यो नराम्रो हुँदैन, त्यो नराम्रो
अब विभिन्न उपायहरू होला मोबाइल पत्ता लगाउने पनि होइन, अहिलेसम्म भेटिएको छैन।
पाउँछ छैन।
यहाँले चाहिँ मेहनतका साथ आफ्नै पैसा लगानी गरेर मोबाइल किनेर होइन, सबैको लागि डाटा किनेर देखाइरहनु भएको छ।
हजुर हो हजुर
सम्भवतः यो चाहिँ दर्शकहरूको माया कि प्रतिफल हो नि होइन? यदि दर्शकले नहेरिदिएको भए तपाईँ त्यति दौडिने थिएन नि।
हो छैन छैन, त्यो पनि हो। एउटा किसिम के भइरहेछ भने मलाई चाहिँ नि भगवान्को आस्था छ। किन भगवान्को आस्था छ भने 2046को जनआन्दोलनमा म सख्त घाइते भएको थिएँ, हजुरले पनि इन्टरभ्यू लिनुभएको थियो है त्यही ठाउँमा हेरेर।
त्यही त, त्यो हिसाबमा त तपाईँ जिउँदो शहीदको रूपमा हजुर।
त्यसै हिसाबमा मलाई भगवान्ले सत्यनारायणको कुनैले भाकल गर्नुभएछ आफ्नोहरूले, कुनैले बत्ती बाल्ने भनेको छ, कुनैले लाखबत्ती बाल्ने भनेको छ, कुनैले मनोकामनामा जाने भन्नुभएको छ, कुनैले कहाँ भगवान्लाई त्यो भाकल गर्ने बाँच्यो नि। भगवान्ले हेऱ्यो भने आफ्नो आस्था हुन्छ कि
त्यो मऱ्यो भनेर फालेको मान्छे होइन, आज जिउँदैछ, सबैको लागि कला संस्कृति देखाउने दूतको रूपमा यहाँ चाहिँ ठाउँ ठाउँमा पुगिरहनु भएको छ।
जो हजुर।
धुलीखेलदेखि काठमाडौँका विभिन्न गली गलीसम्म पुग्नु भएको छ होइन।
अनि त्यो भगवान्को आस्था छ मलाई। अनि त्यो भगवान्को आस्थाले गर्दाखेरि त्यो दर्शकहरूले, हजुरले ठिक भन्नुभयो, एकदम राम्रो, त्यो हेर्नेहरू त्यो सङ्ख्या बढ्दै जाँदाखेरि पनि त्यो दिएको छ नि, अलि म रोकाउनै सक्दैन कि मलाई के खाने ऊ भने ठ्याक्कै
दिन रात पनि होइन, जहिले पनि दर्शक जतिसम्म रहिरहन्छ तबसम्म तपाईँ अडिग रहिरहन्छ होइन।
हुँदैन। मैले रेकर्डमा 9 घन्टासम्म पुरै प्रत्यक्षमा देखाएको छु।
देखाउनु भयो हजुर। मैले भनेको थिएँ तपाईँ यसरी दौड्नु भयो भने तपाईँसँग भएको चिनी रोग पनि हराउँछ भनेर होइन।
हो, एकदमै सही भन्नुभयो।
हजुर। किनकि कुनै कुनै कार्यक्रममा दिनभर दौडिँदाखेरि यति थाकिन्छ, यति श्रम जान्छ होइन।
ए हो हो
त्यो कुरा तपाईँमा पनि लागु भने तपाईँ स्वस्थ हुन्छ भनेको थिएँ।
हो,
अब त्यो चाहिँ तपाईँको लागु भएछ होइन, खुसीको कुरा त्यो भयो।
एकदम।
अब निरन्तर रूपमा लागिरहने प्रेरणा कहाँबाट मिलिरहेछ?
अहिले भन्नै पर्ने भन्दाखेरि जनसञ्चार टेलिभिजनबाट लकडाउनको टाइममा हाम्रो साथी भएछ तपाईँ, मलाई पुरै याद छ। अनि हामी साथी भयो, कुराकानी भयो, तपाईँको र मेरो मन पनि मिल्यो। तपाईँले अनि त्यस बेला हाम्रै दाईको पालोमा बुवा नाइके हुनुहुन्छ दाई, यो एकचोटि हामी अहिले यो रक्षा यो गुनीपुनीको दिनमा हुन्छ, त्यहाँ खोरमा ऋषि तर्पण भन्छ, उपाकर्ण गुठीको हुँदाखेरि ल यसो यस्तो छ आइदिनुहोस् भन्यो, आएँ। अनि मलाई कस्तो लाग्यो भने हजुरलाई मैले दुःख दिएको जस्तै लाग्यो त्यस बेला, मेरो मनमा लाग्यो।
ए ए ए
मैले गरेर आफ्नै जनजाति हो, आफैले यस्तो गरेर देखाउन पाए त हुन्थ्यो नि है, कसैलाई दुःख पनि दिने नपर्ने।
ए
अनि हामीले त्यो रेकर्ड उहाँलाई दिए त उहाँले अवश्य प्रसारण गर्ने। हेर्नु त्यस्तो टाइममै आएर तपाईँले याद छ है हजुरलाई पुरै।
थाहा छ।
अनि यसो हेरेँ ल म पनि यसो गर्नु पऱ्यो भने त्यस बेला हजुरको त्यही सालमा मैले फेसबुक खोलेको, किनभने म पसलकोमा व्यस्त हुन्थ्यो होइन,
खोलेको। पहिला त्योभन्दा पहिला नि तपाईँको व्यक्तिगत फेसबुक त होला नि होइन?
व्यक्तिगत थियो, तर यस्तो सामाजिक सञ्चारमा आउने विचारै थिएन म।
थिएन। ए त्यसपछि बिस्तारै त्यसपछि तपाईँले
अनि साथी हुन्थ्यो, अहिले तपाईँको पोस्ट गर्थ्यो, फोटो पोस्ट गर्थ्यो, तपाईँको बर्थडे पोस्ट गर्थ्यो, कुनैको आफन्तहरू बित्नुभएको पोस्ट गर्थ्यो, हामीले त्यसलाई रिप्लाई दिने अनि आफ्नो पनि फोटो पोस्ट गऱ्यो, हामीले लाइक दिएपछि अनि त्यस बेला उसले त लाइक दिएन, कमेन्ट पठाएन, म पनि नदिने भने कुनै साथी त त्यसै हराउँछ कि, मलाई पुरा याद छ।
ए त्यसो ए सामान्य साथीभाइको बिचमा मात्रै थियो पहिला होइन, एक वर्ष अगाडि।
सामान्य हजुर,
अब अहिले त लाखौँ लाख दर्शकहरूको बिचमा पुगिसक्नु भएको छ।
एक वर्ष नभनौँ कि 3 वर्ष अगाडि, 4 वर्ष अगाडि हो हो।
3 वर्ष अगाडि, ए 3-4 वर्षै भयो होइन। तर यहाँ सक्रिय रूपमा लागेको त अब एक वर्ष मात्रै भयो भनौँ न।
होइन, सक्रिय रूपमा लागेको फेस यो हाम्रो कला संस्कृति मार्फत 1 वर्ष 1 महिना 10 दिन भयो।
त्योभन्दा अगाडि त शत्य शर्माकै बाटो।
शर्मा सत्यबाट दिएको छैन, 2 वर्षसम्म विभिन्न यसै हेरेको, तर यति दर्शक बढेन, किनभने त्यस बेला साथी भनेकै 1500 1600 थियो होइन।
अँ अँ
अनि त्यस बेला यो फेसबुकबाट गर्दाखेरि मैले पब्लिक गर्ने पनि जानेन, फ्रेन्ड्स मात्र भइराख्यो।
ए ए
अनि यो जुन चाहिँ नि यो अहिले भट्टै चाहिँ नि बढेको भनेको बिस्का जात्रामा बढ्यो, अनि एउटा माधव नारायणकोमा बढ्यो, अनि यो गालाके जात्राहरू विभिन्न जात्राहरूमा त्यसमा पनि बढ्यो।
ए अँ अँ अँ
दसैँ हजार ठ्याक्राक्क ब्यालेन्समा आएको भनेकै बिस्का जात्रामा त्यो थाहा विजय गर्दाखेरि
ए ए अब अहिले त 14,000 फलोवर्स पुगिसक्यो, 15,000 पुगिसक्यो।
15,000 पुग्नै लाग्यो, निरन्तर बढ्दैछ एकदम, दिनको 50-60 50-60 भइरहेछ।
हजुर, हरेक दिन बढिरहेछ है, निरन्तर बढिरहेछ। अब ठुला कलाकारहरूको नेताहरूको त करोडौँ पुग्दो रहेछ, लाखौँ पुग्दो रहेछ होइन।
त्यो त होइन, त्यो हामी
अब यो कला संस्कृति पनि लाखौँ करोडौँ समुदायको धुकधुकीको विषय हो नि त होइन।
हजुर हजुर हो त्यो
त्यो हिसाबमा त्यो अनुसार चाहिँ यहाँको अझै प्रचार प्रसार त पुगेको छैन भन्ने बुझिन्छ होइन।
होइन
तर जति पुग्यो त्यति त अरू सामान्यको लागि त धेरै हो नि, लाखौँ लाखले हेर्छन् होइन।
होइन हो। कसो भयो भने यो पुग्नुको कारण पनि अहिले मैले ब्याकग्राउन्डमा आफ्नै मेरो श्रीमती पनि हुनुहुन्छ सहयोग गर्ने, अब सुरेश सर पनि सहयोग गर्नुहुन्छ, धेरै साथीहरू सहयोग गरिरहेछ मलाई ब्याकग्राउन्डमा।
हजुर। अँ, अँ,
अनि उहाँले के गर्नुहुन्छ, ग्रुप हुन्छ उहाँको, ग्रुपमा सेयर गरिदिनुहुन्छ।
अँ,
अनि सेयर गर्दाखेरि अटोमेटिक सेयर भए कुनै त हजारै नाग्छ सेयरै, 1200-1300।
अँ,
अस्तिको मात्रामा यो गाँटापोलोको फुसारो अस्ति मात्र भएकोमा सेयरै 1002 के आएको छ,
अँ, हजुर, 1 लाख चान्चुनले हेरेको छ होइन, 2 लाख पुगिसक्यो।
यो 2 लाखै पुग्यो।
अँ, अँ।
त्यस बेला पनि त्यहाँ अब हामी जहाँ
अनि तपाईँले मेहनत पनि कम गरे हो र होइन? त्यत्रो पानी परिरहेको थियो होइन, देशका विभिन्न क्षेत्रमा डुबान भइरहेको थियो, तपाईँ चाहिँ त्यसको प्रभाव नगरी एउटा हातले छाता बोकेर अर्को हातले मोबाइल बोकेर त्यहाँ यो तलेजु के भन्छ लुगाकाभित्रबाट होइन, त्यहाँ करिब करिब के भन्छ निषेधित क्षेत्र थियो होइन, तपाईँले त्यहाँ निषेधित क्षेत्रमा पनि अँ,
तले हो हो तलेजुमा कुरिराखेको हो, एक घन्टा त हो कुरिराखेको। त्यहाँ होइन, त्यो कसो भयो भने म तलेजुमा गएँ, त्यहाँ तलेजुमा लिने हुँदैन भन्यो, तपाईँहरू कहाँसम्म लिने भन्यो, त्यहाँ सरसँग सोद्धाखेरि त्यो सबैले फोटो लिने दुईजना स्ट्याचु छ नि, त्यहाँदेखि बस्नु भने त्यो नगरा राखेको छ ल, सोधेको त्यहाँ बस्नु भनेको थियो होइन, त्यहाँ बसिराखेँ म।
अँ, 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 उहाँहरूसँग सोधेरै राख्नु होइन। अँ, ए, अँ,
कति बस्नु भयो थाहा छ, म करिब 1 घन्टा बस्नु सर म।
1 घन्टा पर्खेर बस्यो।
आउँछ आउँछ, दुईचोटि तिनचोटि त्यहीँ हेर्ने जाने,
अँ, 11 बजीभन्दा 12 बजी होइन।
कुरिराखेँ।
अँ,
त्यो मेरो टार्गेट के गर्यो भने त्यहाँदेखि कसैले तलेजु भगवान्को देखि ल्याउने भने थाहा हुँदैन। नम्बर 1 भक्तपुरको कुनैले थाहा हुन्छ होला, धेरै जसोले थाहा हुँदैन।
हजुर, कुनैले थाहा हुन्छ।
अनि त्यो
अब हरेक पूजा चाहिँ तलेजुबाट सुरु हुन्छ भन्ने थाहा छ होइन।
सुरु हुन्छ भने जस्तै हामी त्यो
पाँचथले मन्दिर गाँजापुलको पनि त्यहीँबाट सुरु हुन्छ।
त्यहीँबाट सुरु हुन्छ। हामी यो एसिनियर थाने गर्दाखेरि पनि त्यहीँबाट इन्द्रायणीको जात्रा हुन्छ।
अँ, अँ,
इन्द्रायणीको जात्रा खट होइन रथ सानो हुन्छ, त्यसको फुल लिएर आएर मात्र तरवार लिएर एसिनियर थाने गर्छ।
अँ, अँ।
स्वापु छ कि हजुरलाई एउटा सानो जानकारी दिउँ।
दरबार अब पहिलाको दरबार हो होइन, त्यहीँबाट सबै कुरा चलेको हुन्छ।
ओ दरबार हो सञ्चालन
अहिले पनि त्यही परम्परालाई चाहिँ निरन्तरता दिएको छ होइन।
त्यो पनि हो। एक त के भने तान्त्रिक विधि अनुसार यो तलेजु भगवानको, तलेजु भवानीको यो सिद्धिलक्ष्मी भवानी भनेको पाँचले न्यातापोलोको मन्दिरको भित्रको भगवानको त्यो आगम।
हजुर। अँ, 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 भित्र, अँ, अँ, ए, आगन ए,
अनि तलेजु भवानी र सिद्धिलक्ष्मी त्यो आगन भयो सिद्धिलक्ष्मी, तलेजु भवानी र श्री श्री नवदुर्गा भवानी दिदीबहिनी त्यो जोइन छ त्यसको।
अँ, सिद्धिलक्ष्मी, अँ, दिदीबहिनी भन्छ। त्यो भन्ने चलन छ होइन, संस्कृति अनुसार त्यसरी पनि चलिरहेको छ। अब यहाँले चाहिँ अब कला संस्कृति मूर्त अमूर्त सम्पदाहरूको प्रचार प्रसारको लागि एक हिसाबले दूतको रूपमा काम गरिरहनु भएको छ होइन, धर्म प्रचारकको रूपमा लागिरहनु भएको छ।
हजुर
कतिलाई असह्य पनि भएको होला होइन, यो हिन्दू धर्मको प्रचार गर्यो भन्ने होला, तर हाम्रो पुस्तौँदेखि चलिरहेको परम्परा रीतिरिवाजलाई नयाँ पुस्तामा रूपान्तरण गर्ने अथवा प्रशिक्षित गर्ने, जानकारी दिने माध्यमको रूपमा यहाँको हाम्रो कला संस्कृति रहेको छ होइन।
हजुर हजुर।
त्यसै गरी तपाईँ जस्तै धेरैवटा यो टिम पनि छ अरू, उहाँहरूको नजरमा कतिले त अस्वस्थ प्रतिस्पर्धा भएको पनि देखिन्छ नि होइन, त्यसो महसुस हुन्छ?
छैन, म सन्तोषी सदा सुखी। मलाई भगवानको कृपाले भनौँ जहाँ गए पनि साथीहरूको त्यति नै माया पाइरहेछ, अहिलेसम्ममा सहयोग गरिराख्नु भएको छ।
चाहिँ तपाईँको चित्त दुखाइको विषय त्यही मोबाइल चोरेर लगेको होइन,
त्यो मोबाइल चोरेर लगेको एउटा यो यसमा चित्त दुखाइमा मोबाइल त चोर्यो मेरो बिच
त्यसो हुँदाखेरि तपाईँलाई यस्तो के काम गर्ने अब भन्ने भावना जागृत हुन्छ होइन?
होइन होइन त्यो होइन, त्यस्तो भएन, त्यो छैन छैन त्यो आएन। मलाई कस्तो अप्ठ्यारो पऱ्यो भने मैले धेरै माया गर्ने साथीहरूले सँगै साथीहरू एकदम राम्रो भन्ने फोन पनि गर्ने सबै साथीहरूले नि मलाई कुनैले सहयोग गर्यो हजुर, कुनैले सहयोग नगरेर सुने जस्तै नगरेको मलाई चित्त दुखेको छ सर। त्यो चाहिँ नि साँचो कुरा
त्यो भन्नुको अर्थ तपाईँ जस्तै अन्य प्लेटफर्मका साथीहरू जो तपाईँको सहभागिता भएपछि दर्शक त बाध्य नि त होइन?
हो। हजुर, त्यसो पनि भयो होला,
यो दुई माध्यम हुन्थ्यो त तपाईँ आएपछि दुईवटा माध्यम भयो होइन? त्यहाँ दर्शकको पनि बाध्य नै भयो होइन?
त्यस्तो पनि हुनसक्छ हो।
अनि त्यसै गर्नु भएन।
त्यो हिसाबमा जानु हुँदैन, त्यो अस्वस्थ प्रतिस्पर्धा भयो, त्यो हुँदैन। त्यो आफ्नो आफ्नो ठाउँमा आफू आफू ठुलो हुन्छ।
तपाईँ बोल्न नै सक्ने भयो होइन, देखाउन नै सक्ने भयो होइन, खट्न नै सक्ने भयो, तपाईँको विशेषताको कुरा गर्दा नि होइन, त्यहीँको निरन्तरता कहिलेसम्म रहन्छ?
हजुर हो। अब निरन्तरता यस्तो होइन हजुर, अहिलेसम्म त भगवान्को कृपाले हिँडिरहेको छु। स्वस्थ हुनु पर्यो आफू, अनि परिवारमा काम पनि हुनु परेन त्यहाँ, अनि पसलमा पनि फ्री पनि हुनु पर्यो। आजसम्म दाइहरूले सहयोग गरिराख्नु भएको छ, एकदम जानुस् भन्नुभएको छ।
तपाईँले छुट दिइरहनु भएको छ होइन? घर परिवार चलाउनु पर्ने।
अहिले जस्तै अहिले उदाहरणको लागि म जहाँ जान्छु नि, कहाँ पुग्यो, म एकचोटि घरमा एकचोटि फोन गर्छु, अनि दाइहरूलाई त्यहाँ हुनु भयो म दाइलाई चाहिँ फोन गरिहाल्छु मैले, ए यस्तो यस्तो भइरहेछ भन्दाखेरि।
ए जानकारी।
अनि दाइले उहाँ चिनेको पनि हुन्छ, दाइको साथीहरू पनि हुन्छ। जस्तै म यहाँ आएँ, फोन गरेँ दाइलाई, ल कहाँ भने सुरेश सर कहाँ, यो जनसञ्चार कहाँ भने, अनि सरलाई दिनु भन्यो, अनि सरलाई दिएँ, कुरा गरेँ। मेरो बानी राम्रो कि नराम्रो मैले थाहा छैन, म हजुर
घर परिवारलाई जानकारी दिनुपर्छ होइन? त्यही घर परिवारलाई जानकारी दिएरै यहाँ चाहिँ यहाँसम्म आउनुभएको छ होइन?
हजुर
अनि हजारौँ लाखौँ दर्शकहरूको बिचमा पुगिरहनु भएको छ हाम्रो कला संस्कृति फेसबुक पेज मार्फत होइन?
हजुर हजुर
अब पहिला चाहिँ अनलाइनबाट चिनाउनु पर्थ्यो, टेलिभिजनबाट, रेडियोबाट चिनाउनु पर्थ्यो, सञ्चार माध्यमबाट चिनाउनु पर्थ्यो, तर आफ्नै प्लेटफर्मबाट चिनाउने अवसर जुरेको छ होइन?
हजुर हजुर।
अब यसलाई निरन्तरता दिनका लागि के छ चुनौती, के देख्नु भएको छ?
चुनौती त अहिले आफूलाई टाइम भ्याउनु पर्यो होइन, टाइम भ्याउनु पर्यो। अहिलेसम्म त टाइम जुटिरहेछ। अब म आफ्नो पेट छ सर होइन, आफ्नो पनि सबै परिवार छ होइन, त्यो परिवारलाई हामीले पसल राखिरहेको छ, निरन्तरता त्यसमा पनि छ नि है।
सबैको आफ्नो परिवार छ। हजुर।
त्यसमा पनि अब दाइहरूलाई फ्री छ भने पसलमा त्यति जाऊ बाबु भन्यो भने म जाने हो सर, होइन बाबु तिमी पसलमा बस्नुपर्छ, आज मेरो यस्तो काम छ भन्दाखेरि हामीरो दुई यो पसलमा बस्ने दाइहरूसँग मिसअन्डरस्ट्यान्ड अहिलेसम्म छ।
ए मान्यौँ ड्राइभरले अब नजाऊ भाइ भन्यो भने तपाईँको यो अभियान चाहिँ रोकिन्छ
अहिले यो रोकिँदैन, यो अभियान किन रोकिँदैन भने दाइले कहिले पनि नजाऊ भन्दै भन्यो, किनभने उहाँले यस्तो हिँडेकोमा उहाँ पसलमा बसेर सधैँ नै भन्छ, यहाँ कुरा सुन्नु,
भन्नुभएको छैन, भन्दैन। होइन, तपाईँले पसल बन्द गरेर पनि लाइभमा गएको देखाएको छु मैले होइन?
त्यो कस्तो हुन्छ भने नसा जस्तै हो त्यो एउटा नसा पनि हो। किनभने त्यो पसल किन बन्द गर्ने भने दाइको पनि काम थियो। मलाई सर मैले घमण्ड गरेर भन्नु हुँदैन, मलाई मेसेन्जरमा हजारौँको आउँछ मलाई मेसेज मात्र म नआएको बेलामा।
मेसेज।
अनि मैले यो एक दिन पसल बन्द नगरे के हुन्छ, मेरो दिमागमा गयो ल म जान्छु भने।
ए
अनि त्यहाँ जाँदाखेरि मलाई त ताली बजाएर स्वागत गरेछ धुनीखेलमा है एकचोटि, ओ ल हाम्रो कला संस्कृति आयो भने। बनेपामा त्यति नै गरेछ, बनेपामा एक रात बस त्यहाँ झगडा भएको थियो सर। त्यो झगडाको मैले त्यो गरेको,
हजुर।
त्यो झगडाको पुरै लिइसकेको थिएँ, अनि मैले डिलिट गरेँ।
ए समाजमा कला संस्कृति सभ्यता देखाउँ भन्दाखेरि झगडा भएको देखाएर चाहिँ धेरै दर्शक तान्ने भन्दाखेरि पनि कुसंस्कृति देखाउनु भएन भने होइन?
हुँदैन हुँदैन, मैले त्यो होइन, त्यो डिलिट गरेको मेरो धेरै भिडियो पनि छ।
ए
त्यस्तो हुँदा हुँदा पनि झगडा हुन्छ यहाँ साखुमा पनि अलिकति।
अब दुईवटा कुरा आयो होइन, एउटा मोबाइल हराएको कुरा भयो, एउटा झगडा भएको कुरा भयो होइन?
हजुर
दुईटाले तपाईँलाई अलिकति तपाईँको अभियानमा चाहिँ केही
होइन, त्यो झगडा भएको मैले किन नदेखाउने भन्ने विचार गरेको भने त्यो झगडा भएको देखाउँदाखेरि साथीहरूले यो हाम्रो कला संस्कृतिभित्र लाग्छ कि लाग्दैन त्यो पनि विचार गर्नु पर्यो नि।
अब बिस्केटमा नि इता हान्छ नि होइन?
होइन, बिस्केटमा यसपालि इतै हानेन, म एक रातै पुरै नसुतिकन बसेँ, हजुरलाई थाहै छ, करिब 9 घन्टा जति त पुरै प्रत्यक्षमै बसेको।
पुरै। थाहा छ।
बिचमा खाना खाने भनेको भद्रकाली भगवान्ले ताने जस्तै थाहा बिजा गर्दाखेरि पनि त्यो पनि लिन पाएँ मैले।
ए
खाएको कसो खायो भने पसलमै खाना ल्याइराख्नु भएको थियो, पसलमा खाएको खाना ल्याएर मेरो ल्याएर त्यहीँ पसलमा खाना खाएर फेरि गएर लिएको।
ए
त्यहाँ म फेरि जाँदाखेरि हजुरको सबै खुसी
अब धेरैले हेर्न पायो, घर घरमा बसेर हजारौँले हेर्न पायो, लाखौँले हेर्न पायो होइन?
एकदम
त्यही कारणले पनि अब शत्य शर्माको नाम सबैले जपिरहेछ होइन? हाम्रो कला संस्कृतिलाई चाहिँ माया गरिरहेछ।
भन्दा हाम्रो कला संस्कृति भयो।
अब कतिले उपहार पठाएको पनि होला, कतिले पैसा पठाएको पनि होला होइन।
हो, नै पैसा त छैन सर।
हजुर, तपाईँले कसैले दिन्छु भनेको छ, महिनामा यति पैसा पठाउँछु भनेर भनेको मेसेज पनि देखाएको थिएँ मैले होइन।
होइन, म नै नलिने। मलाई म आर्थिकको मलाई पैसा भगवान्ले हामीलाई दिइरहेछ होइन, त्यस्तै परेदेखि त पैसा लिनु पनि पर्छ। यहीमा म यही अकुपेसन भनौँ न, म हाम्रो कला संस्कृतिको फेसबुकबाट आफ्नो
अब अहिलेसम्म पैसा लिनु भएको छैन होइन, आफ्नै खर्चबाट तपाईँले चाहिँ देखाइरहनु भएको छ।
हजुर लिएको छैन हजुर।
अब यसलाई चाहिँ दर्शकहरूले चाहिँ विभिन्न प्रतिक्रिया पनि दिएको होला होइन। अहिलेसम्म हजारौँ प्रतिक्रियाहरू आइरहेको प्रसङ्गमा चाहिँ जात्रासँग मात्रै जोडिएको होइन होला, तपाईँको व्यक्तिगत कुरामा पनि तपाईँले बोलेको तपाईँको व्यवहारको कुरा पनि हुनसक्छ, कति त मोबाइल के हल्लिएको विषयमा पनि हुनसक्छ होइन।
एकचोटि एकदम एकदम त्यो बानी नभएखेरि
अनि कतिले चाहिँ कुन हेर्न चाहेको छ होइन, यतातिर देखाउनु भनेर पनि भनेको होला होइन।
त्यो देखाउन सबैलाई त हजुर सबैलाई त मन राख्नै सक्दैन नि होइन र।
हजुर।
अब कुनै एकता कस्तो भयो भने म एक महिनासम्म माधव नारायणको यो माघ महिनामा माधव नारायणको व्रत थियो, बिहान सबैले उठेर जाने, सबै भक्तजनलाई डेली कहाँ कहाँ जानुहुन्छ त्यहाँ त्यहाँकै देखाउने मतलब दर्शन गराउने भक्तजनहरूलाई गराउँदाखेरि किन नाम लिनु है, त्यहीँ कोही त्यो सिनामु भन्छ नि त्यो गर्नेले एकजनाको मात्र फोकस लिन्छ, मेरो फोकस लिँदैन, त्यो फोकस लिएकोले तपाईँलाई कति पैसा दियो भने मलाई, होइन हजुर म पैसाको लागि आएको पनि होइन, होइन तपाईँले उहाँलाई मात्र दिइराख्नु भएको छ भन्यो।
देखायो। ए किन फोकस गरे भनेर।
अनि मैले होइन दिएको छैन भने, होइन दिएकै छ भने ल म पछि कुरा गर्छु भने लास्टमा हामीले ईश्वरी यो सुकुलखाको ईश्वरी सरसँग एउटा फर्स्ट लिएर आएको भयो माधव नारायण। अनि अन्तिममा पुग्दाखेरि माधव नारायण व्यवस्था समितिको साथीहरू पनि सबै हुनुहुन्छ। अनि समितिको सरलाई ल सर तपाईँले मलाई कति पैसा दिनुभएछ ल भन्नुहोस् भने, होइन बाजेले यस्तो हामीलाई निरन्तरता दिनुभएछ, अनि हजुरले पनि आउनुभयो, हजुरले पनि त्यस बेला गर्नुभएछ, हजुरले मेरो भिडियो लिएरै जनसञ्चारमा लाइभ गर्नुभएछ, त्यसको लागि मुरी मुरी धन्यवाद।
लाइभ गरेको छौँ। हजुर
मलाई गर्वै लाग्छ के त्यो मेरो पनि गयो नि टिभीमा गए जस्तो पनि लाग्यो होइन, अरू विभिन्न च्यानलले पनि लिएछ।
हजुर।
अनि कति पैसा लिएको छ ल सर भन्नुहोस् भनेर उहाँलाई भने, होइन बाजेले एक पैसा पनि लिएको छैन भने, ल कुरा उहाँले बुझ्नुभयो, ल तपाईँले त सुन्यो नि, ल मैले दिएँ, ल दुधको दुध पानीको पानी भयो यहाँ है भने। अनि मलाई चौथीको दिनमा पसलमा आएर डाक्न आउनुभयो, फोन पनि गर्नुभयो साथीहरूले, भोज खुवाउनेलाई डाक्न आउनुभयो, सम्मान पनि गर्ने, के के गर्ने होला भगवान् जानु।
भोज खुवाउनुको लागि होइन।
अनि मैले
भन्नुपर्छ हामीले गर्ने गतिविधिमा चाहिँ निष्पक्षता कहीँबाट देखिएन भनेदेखि कम्प्लेन पनि गर्दो रहेछ होइन।
एकदम हो हजुर। अनि मैले म भोज खानलाई यो चतुर्थीको भोज पनि खान नआउनु, तपाईँ के छ मलाई चाहिँदैन, मलाई भगवान्को मैले दर्शन गराएँ, म त नआउने सर भने। म मान्छे कस्तो पऱ्यो भने फ्रेङ्कली भन्ने माने, मलाई के मनमा आयो त्यही भन्छु कि म, यो मेरो एउटा कमजोरी पनि हो।
ए ए मनमा कुरा लुकाएर बस्नु नसक्ने होइन।
अन्त म अहिलेसम्म बच्चादेखि अहिलेसम्म जे मलाई लाग्छ नि भनिहालेँ मैले, अनि मलाई एकदम आनन्द आउँछ कि।
भनिहाल्ने। अनि अहिलेसम्म चाहिँ यहाँले चाहिँ अब जुन अभियान लागिरहनु भएको छ कला संस्कृति सभ्यताहरू होइन, विशेष गरी नेवार समुदायको अहिलेसम्म कुन कुन ठाउँमा पुग्नु भएको छ?
हजुर नेवास
काठमाडौँ उपत्यका मात्रै हो कि देशभरि नै नेवारहरू छन् भन्छन् होइन?
काठमाडौँमा पुगेँ, थानकोटमा पुगेँ। एकचोटि मलाई सौभाग्य जनकपुरको साथीहरूले एकचोटि त्यहाँ तराईको हाम्रो के भन्छ मधेस जो समुदाय भन्छ क्या अरे होइन, मधेस समुदाय भन्छ क्या, मधेसी समुदायले उहाँहरूलाई यो हामी तिहारपछि आउने एउटा फेस्टिभल छ नि
ए मधेसी समुदायलाई त्यो छठ पर्व।
छठ पर्वमा पुरै यत्तु जेठै देखाएको भए घर घरमा गएर कसो रोटी पकाउने, यिनीहरूको के के गर्ने, यत्तु जेठै नछुटिकनै।
हजुर।
अब मेरो हाम्रो कला संस्कृतिको बानी कस्तो छ भने नछुटिकनै देखाउने, त्यो सुरु अन्तसम्म देखाउने, जेसुकै होस् न सकेसम्म।
ए सुरुदेखि अन्तसम्म। त्यसको लागि धेरै समय लाग्छ होइन।
एकदम लाग्छ, अध्ययन पनि गर्नुपर्छ, त्यहाँ घरमा गएर पहिल्यै भन्नु जानुपर्छ हामी आउने भनेर, अनि त्यो अलिकति सर्च हेर्नु पनि पर्यो, अध्ययन पनि। अनि उहाँहरूले त्यो साथीहरू तराईकोले ल अब तपाईँलाई जनकपुर लाने भनेर पसलमा आयो यो विवाह पञ्चमीमा, ल हामी जाने, अब तपाईँ पनि लाने जाउँ जनकपुर जाने, हाम्रो कला संस्कृति उतै जानु पर्यो। बाइचान्स मलाई त्यस बेला ज्वरो आइरहेको थियो,
ए त्यही पनि जानुभयो।
अनि गएन म गएन।
ए
मैले भने मलाई ज्वरो आइरहेछ, म सिटामोल खाइरहेको छु, मैले भातै खाएको छैन, म पसलमा चाहिँ यहाँ बसिराखेकै दाइहरूलाई खाना खुवाउनेलाई बसिराखेको छु, पालो बसिरहेको छु, म सक्दैन है, माफ गर्नु।
पालो बसिरहेको छ।
अहिले त्यसो भन्नुभयो, तपाईँको निरोगी होस्, हामी प्रार्थना गर्छु, तपाईँ अवश्य आउने हो, तपाईँ म चल्नै पनि सकेको थिएन, त्यो एकदम मिस भयो क्या मलाई, गाडी ल्याएको थियो अरे है उहाँहरूले।
ए तपाईँ त्यहाँसम्म लाँदै।
अनि त्यहाँबाट यो के भन्नु जानुभयो उहाँ, अर्को वर्ष जानुपर्छ है भने हुन्छ, अहिले भगवान्ले हेरेर कि कस्तो हुनु रहेछ भने भगवान्ले तान्दो रहेछ कि।
ए
अस्ति मात्र त्रिशुल जात्रा दुई तिनचोटि नि त्रिशुल जात्रामा कस्तो छ भने त्यो त्रिशुलको त्रियाङ्गल हुन्छ एकदम हरहर जस्तै, त्यो रोप्ने अनि जात्रा गर्नेमा अश्लील शब्द पनि बोल्छ।
अँ अँ अँ
अनि त्यो जात्रामा हाम्रो यो भक्तपुर किंवदन्तीमा भक्तपुर भन्ने हाम्रो जीआर रञ्जित सर हुनुहुन्छ, उहाँ हामी सल्लाह गरेँ जाउँ भने त्यहाँ गएको। बिचैमा हामी 12 वर्षको जात्रा पनि भइरहेको रहेछ, अन्तिम यो पसली भैरवको, त्यहीँ जाउँ भन्यो। ल त्यहीँ हेर्ने भए त्यहीँ जाउँ, साथीजना पनि फोन गरेको छ उतै जाउँ भने उता गएँ, उता त राति जात्रा हुने रहेछ। अनि ल के गर्ने त अब फेरि पशुपति जाउँ भने त्यो कस्तो हुँदो रहेछ भने त्यो जात्रा हामी हेर्ने भनेर गएको, त्यही जात्रा भगवान्ले त्यतै ताने कि पशुपतिमा हुँदो रहेछ त्यस्तो।
भगवान्प्रति धेरै आस्था छ, विश्वास छ होइन।
हजुर हजुर
अब वैज्ञानिक युगमा पनि यहाँ जस्तो व्यक्तित्वले होइन कला संस्कृति सभ्यतालाई देखाइरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ। यसै प्रसङ्गलाई जोडेर हामीले चर्चा गऱ्यौँ।
हजुर।
लाखौँ लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भइरहेको छ। अब आजको कुराकानीमा के भन्नुहुन्छ, के छ भन्नुपर्ने कुरा?
अब सकेसम्म हजुरको च्यानलले भयो, हजुरको व्यक्तिगतले भयो, हजुरको टिमले निरन्तरता सहयोग गरिदिनुहोस्। हाम्रो कला संस्कृतिलाई अहिलेसम्म कति माया गरिराख्नु भएछ, सधैँ गर्नुहोस् होइन। तपाईँहरूले गर्दाखेरि नै प्रचार भएको हो होइन। अब बेला बेलामा तपाईँहरूले हाम्रो भिडियो लिएरै टेलिभिजनमा लाइभ गरिदिनुहोस् होइन।
हजुर।
अनि अरू साथीहरूले पनि धेरैले माया गरेर सहयोग गरिराख्नु भएछ, त्यो निरन्तरता गरिदिनुहोस् हामीलाई। अनि हाम्रो कला संस्कृतिलाई अलि फलो लाइक पुगेको छैन, त्यो अलि फलो लाइफ पनि यही जनसञ्चार टेलिभिजन मार्फत अलिकति फलो र लाइफ अलि बढेर कि अलि रमाइलो हुन्छ कि होइन, देखाउनलाई पनि अलि हर्ष हुन्छ।
अझै बढाउनु पर्ने छ।
बढाउने त बढाउनै पर्ने छ है त्यो।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।
हजुर
यहाँको अभियान निरन्तर रहोस् होइन, शुभकामना छ, शुभेच्छा छ।
हजुर। हजुरलाई पनि यहाँसम्म चाहिँ नि मलाई के भन्नु प्लेटफर्मै भन्नु पऱ्यो मलाई त होइन, यहाँसम्म आएर एकदम गर्व लाग्यो है।
हजुर हजुर।
यस्तो मैले सानो यो प्रयास, हाम्रो कला संस्कृति सानो प्रयासलाई पनि हजुर जस्तो ठुलो यस्तो जनसञ्चार टेलिभिजन मार्फत अब एफएममा पनि प्रसारण हुन्छ होला मार्फत चाहिँ नि यहाँसम्म हजुरले त्यो प्रचारै गरिदिनु भयो मलाई है, हौसला बढायो भनौँ न है। त्यसो भन्दाखेरि हौसला बढाइदिनु मलाई धेरै गर्व लाग्यो सर। आजको यो कुराकानी गर्ने इन्टरभ्यू दिएकोमा एकदमै गर्व लागेको छ।
हुन्छ। ए
हाम्रो कला संस्कृतिको तर्फबाट हजुरलाई धेरै धेरै एकदम हृदयदेखि नै धन्यवाद हजुर।
धन्यवाद ल, हस् न।
नमस्ते हजुर, दर्शकबिनलाई पनि सबैलाई हेरिदिएकोमा धन्यवाद है।